12 क्लासको इक्जाम आउनु लागिसक्यो नि त, त्यही भएर आज धेरै पछि पढ्न बसेको त।
पढ्नै नसकेर एक्कासी आँखाबाट आँसु पो आउँछ त बा।
मलाई यस्तो चाहिँ किन भयो होला त guys? All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
बिहान बिहान
उठेर यस्तो मिठो नजारा हेर्दै फ्रेस भएर म लागेँ डेरीतिर।
डेरी
जाँदा जाँदै यस्तो सोचेको थिएँ, त्यतिकैमा रियलाइज भयो कि 12 क्लासको इक्जाम त नजिकै नजिकै आउँदैछ।
त्यति छ,
सोच्ने बित्तिकै मेरो मनै ढक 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 गर्न थाल्यो। त्यही भएर हल्का फुल्का फ्रेस भौँ न भनेर मैले चिया बनाएर लागेँ अजय दाईको घरतिर।
त्यही दाइको
घर गएर हल्का फुल्का चिया खाँदै गफ गर्दै आफ्नो मन शान्त गरिरहेको थिएँ।
त्यति
त्यतिकैमा 9 पनि बजिसकेको रहेछ, त्यही भएर म आफ्नो घर आएर यसो हेरेको त मम्मीले पास्तामा मासु हालेर पकाउनु भएको रहेछ।
घर मलाई
पास्ता त खासै मन पर्दैन, तर मासु हाल्यो भने त जे पनि मिठो हुने क्या गाइज।
कहिले
पास्ता नमिठो हुने, आज त मलाई यो पास्ता पनि एकदमै मिठो लाग्यो।
एक दुई
घन्टा मोबाइल हेर्दा के पल्टेको थिएँ, त्यत्तिकैमा मम्मीले खाना पनि बनाएर रेडी पारेर राख्नु भएको रहेछ।
अनि
मलाई पनि 1-2 घन्टा यत्तिकै बसेको भएर एकदमै भोक लाग्यो।
मैले
हिजो पनि खाना खाएको थिएन नि त, त्यही भएर मेरो भागको खसीको तरकारी बचेको रहेछ।
हिजो
अब तपाईँहरूलाई थाहा नै छ होला, बिना मासुको मलाई भातै त्यही भएर मैले त्यही खसीको मासुसँग भात गम्की गम खान थालेँ।
जाँदैन आज मलाई
साग पनि एकदमै मिठो लाग्यो, त्यही भएर फास्ट खान्छु भनेको त धन्न घाँटीमा अड्केर सेन्टी फ्ल्याट भयो। खाना आइसकेपछि आज मलाई कहाँबाट पढ्ने जोस जाँगर आयो।
खाएको
आज भोलि त एक्लै भएको बेला यत्तिकै सोचेर बस्यो भने त 12 क्लासको इक्जाम पो याद आउँछ त।
आयो
त्यही भएर मैले सोचेको जस्तो नभओस् भनेर चाहिँ म पढ्न थालेँ।
मलाई त
पढ्दा पढ्दै मेरो एकदमै दिमाग खलबलिसकेको थियो, त्यही भएर पनि एकदमै लागेको थियो।
पढ्दै निन्द्रा थियो
अनि मलाई तागत आउँछ कि भनेर मैले दिदीलाई एक गिलास कफी बनाइदिनु त भने।
कफी
कफीको 2-3 सुरुप तान्ने बित्तिकै मलाई त एकदमै जोस पनि आयो अनि मेरो तागत पनि बढ्यो। त्यही जोस जाँगरमा यस्तो फास्ट फास्ट पढेको त मेरो घुम्रो कपालै सिधा भयो।
अनि ला
राम्रोको नाममा यही एउटा कपाल थियो, यही पनि सिधा भयो। होइन जो गरेको गाइस, पढ्दा पढ्दै दिमागको स्क्रु नै खसिसकेको थियो।
होइन
त्यही भएर के गरौँ के गरौँ भएर दिदीको कपाल स्ट्रेट गर्ने चोरेर आफ्नै कपाल स्ट्रेट गरेँ।
थियो तपाईँ
तपाईँहरूले चाहिँ घर बसेर पढ्न मन लाग्छ कि मन लाग्दैन कमेन्टमा गएर भनिदिनु होला।
म त
दिउँसभरि पढेर एकदमै झ्याउ लागेको थियो। पढ्दा पढ्दा कति चाँडो रात परेछ पत्तै भएन।
पढ्दा अनि
खाना पनि रेडी भइसकेको रहेछ, त्यही भएर मलाई मम्मीले बोलाउनु भयो। मलाई पनि भोक लागेको थियो, त्यही भएर मैले खाना छिटछिटो खाना।
अनि भयो
तपाईँहरूले चाहिँ इक्जाममा नपढिकन पास हुने तरिका थाहा छ भने चाहिँ यसो कमेन्टमा भनिदिनु न गाइस।
थाले मेरो
आज फर्स्ट टाइम पढेको दिमागै उडिसक्यो। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी ब्लगमा। Bye bye.